नमस्कार, सगरमाथा प्राइम न्युजमा स्वागत छ। म भूपाल लुइटेल।
नमस्कार, म वसुधा केसी। सुरुमा प्रमुख समाचार।
लोकतन्त्र स्थापनाको 12 वर्ष पुरा राजनैतिक व्यवस्था परिवर्तन भए पनि जनताको अवस्था जस्ताको तस्तै, समृद्धिको जनअपेक्षा अझै अधुरो।
वैशाख 14 भित्रै पार्टी एकीकरणको मिति घोषणा हुने माओवादी अध्यक्ष दाहालको दावी, कुनै जटिलता नभएको प्रष्टीकरण।
भूकम्पको 3 वर्षमा निजी आवासतर्फ 25% मात्र काम सम्पन्न, 2.5 वर्षभित्र सबै काम सक्ने प्राधिकरणको दावी।
भारतको महाराष्ट्रमा भएको प्रहरी कारबाहीमा 34 जना माओवादी लडाकु मारिए। लडाकुको अखडामा प्रहरी कारबाही तीव्र।
र इलाममा जारी अन्तर्राष्ट्रिय आमन्त्रण my valley gold कपमा सशस्त्र सेमी फाइनलमा प्रवेश, झापा 11 2-1 गोल अन्तरले पराजित। समाचार अब विस्तारमा। आज वैशाख 11 अर्थात् लोकतन्त्र दिवस। तत्कालीन 7 राजनैतिक दल र नेकपा माओवादी केन्द्र बीचको 12 बुँदे सम्झौताको आलोकमा जनआन्दोलन 62-63 सफल भएको 12 वर्ष पुरा भएको छ। तर यस अवधिले राजनैतिक व्यवस्था परिवर्तनको अनुभूति दिलाए पनि जनताको अवस्था भने परिवर्तन गराउन सकेन। श्रीकृष्ण सुवेदीको रिपोर्ट।
वैशाख 11 अर्थात् लोकतन्त्र दिवस। 19 दिने दोस्रो जनआन्दोलन सफल भई राजाको निरङ्कुश सत्तामा अङ्कुश मात्र लागेन, पुनर्स्थापित भएको संसद हुँदै राजतन्त्र समेत अन्त्य भयो। 2062 साल चैत 24 गते सुरु भएको जनआन्दोलन 2063 साल वैशाख 11 गतेसम्म चल्यो। राजतन्त्रले घुँडा टेकी दलीय व्यवस्थामा शासन व्यवस्था फर्किएको दिनको सम्झनामा हरेक वर्ष वैशाख 11लाई लोकतन्त्र दिवसको रूपमा मनाउने गरिन्छ। लोकतन्त्र स्थापना पछिको 12 वर्षमा राजतन्त्र विधिवत रूपमा अन्त्य भई गणतन्त्र संस्थागत भइसकेको छ। अनि संविधान सभाबाट आफ्नो संविधान आफै लेख्ने नेपाली जनताको 65 वर्षीय सपना पनि यही अवधिमा विपनामा परिणत भयो। अर्थात् दोस्रो संविधान सभाले 2072 असोज 3 गते ऐतिहासिक संविधान जारी गर्यो। तर संविधान जारी अघिको अवस्था भने त्यति सहज रहेन। सङ्घीयतालाई स्थापित गराउन अन्तरिम संविधान जारी भए लगत्तै मधेसमा भएको आन्दोलन र दर्जनौंको शहादत, पहिलो संविधान सभाको अवसान पूर्वको जाति तथा धर्मका नाममा भएको आन्दोलन आदि विषय बिर्सन लायक बने। संविधान जारीपछि पनि मुलुक समृद्धिको बाटोमा अघि बढ्ने धेरैको अपेक्षा थियो। तर यति नै बेला भारतले लगाएको नाकाबन्दी र मधेसमा भएको आन्दोलनले जनताको विकास र समृद्धिको भोक मेटाउनुको साटो मुलुक झन्झन अस्थिरताबाट जड्कियो। संविधानले परिकल्पना गरे बमोजिम तिनै तहको चुनाव मार्फत अहिले भने मुलुक स्थायित्वको दिशामा अग्रसर त देखिएको छ, तर आर्थिक व्यवस्थापन लगायतका विषयले अझै पनि उत्साहित भइहाल्ने अवस्था भने छैन।
गाइडेन्स गर्ने, त्यसको नेतृत्व गरेर त्यसलाई त्यो बाटोमा पुर्याउने त लिडर्सहरू नै हो, त्यसमा चुकेको अवस्था हो। किङ्सहरू भनेको त जनताका प्रतिनिधिहरू थिए। जुनसुकै हाम्रा डिसिजन पनि हेर्दाखेरि के छ भनेदेखि केही व्यक्तिहरू बसेर डिसिजन गर्ने जुन परिपाटीले गर्दाखेरि त्यहाँ किङ्सहरूको रोल नभइकन किङ मेकर्सहरूको चाहिँ रोल भएको अवस्था त्यहाँ छ।
अहिले सार्वजनिक कार्यक्रममा नेताहरूले लोकतन्त्र र आर्थिक समृद्धिका कुरा गर्न छुटाउँदैनन्। तर अवस्था कस्तो छ भने लोकतन्त्र बहालीपछि पनि बालबच्चा र आफ्नो पेट भर्नकै लागि लाखौं युवा विदेशिएका छन्, गाउँ रित्तिएका छन्, भ्रष्टाचार बढ्ने र महँगीले जनताको ढाड सेकिरहेको छ। जनताले विश्वास गरेका नेताहरूको कद घटिरहेको छ, शहीद तथा घाइतेहरूको आक्रोश चुलिँदो छ। तर सरकार भने राजनीतिक परिवर्तनसँगै अब आर्थिक समृद्धिमा अघि बढ्ने बताइरहन्छ।
अहिलेको सरकार देश बनाउने संकल्पमा कृत संकल्पित छ। देश बनाउने अरू यसको कोही अरू उद्देश्य छैन। भ्रम अलिकति फिजाउन खोज्लान् मान्छेहरूले। भ्रममा पर्नु पर्ने कुनै जरुरी छैन। हामीलाई भ्रष्टाचार गर्नु छैन, भ्रष्टाचार गर्न दिनु छैन। हामी भ्रष्टाचार गर्न दिँदैनौँ। हामी सुशासन, कानुनको राज, पारदर्शिता त्यसमा चलाउँछौँ।
12 वर्षको बीचमा सयौं राजनीतिक नियुक्ति भए, जसबाट विभिन्न पार्टीका हजारौं कार्यकर्ताले क्षमता भएर होस् या नभएरै पनि जागिर पाए, अपराध गरेर पनि उम्कने मौका पाए।
यति मात्र होइन, ज्यान मुद्दामा मुद्दा चलेकादेखि कृत्य गरेर बढुवा भएको आरोप लागेका व्यक्तिले पनि चुनावमा टिकट पाएर मन्त्री बन्ने अवसर पाए। अर्थात् लोकतन्त्र स्थापना पछिको 12 वर्षले राजनीतिक व्यवस्था परिवर्तनको अनुभूति दिए पनि जनताको अवस्था भने परिवर्तन हुन सकेको छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सन्तोष विके थापाका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।
यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, राजनैतिक परिवर्तनको 12 वर्ष कस्तो रह्यो? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
हामीले सबैले बुझ्नुपर्ने कुरो चाहिँ के थियो भने परिवर्तन हुँदै थियो, परिवर्तन हुँदाहुँदै विभिन्न अस्थिरताहरू छाइरहेका थिए। त्यही बिचमा पनि वर्तमानसम्म आइपुग्दा चाहिँ एउटा सकारात्मक बाटो लिएको छ। पश्चागामी भन्दा पनि पूर्वगामीबाट हामीले सोच्नुपर्छ। अहिलेको परिस्थितिलाई हेर्दाखेरि हामी निकै अगाडि राम्रै अवस्थामा छौँ जस्तो लाग्छ।
प्रजातन्त्रलाई हामीले लोकतन्त्रमा कन्भर्ट गऱ्यौँ, हामीले सामन्तवादको अवशेष फाल्यौँ भन्यौँ, तर व्यवहारमा सामन्तवादको चाहिँ अवशेष अझ गएको अवस्था पनि देखिएन।
नेपाली जनताले हरेक आन्दोलनमा राजनीतिक दललाई, राजनीतिक नेतृत्वको आह्वानलाई साथ दिएका हुन्। नेपालको इतिहासमा भयो के भनेदेखि राजनीतिक नेतृत्वले चाहिँ त्यो अनुरूपको, त्यो जनताको अपेक्षा अनुरूपको परिवर्तनको अनुभूति चाहिँ गराउन सकेन।
गम्भीर गरी गरी के भने सरकारमा जाने अनि एउटा वर्गले फाइदा लिने, देश र जनतालाई चाहिँ के हुन्छ भने कुनै किसिमको चाहिँ के हुन्छ भने अनुभूति अहिले भएको छैन।
राजनीतिक पार्टीका सबै अध्यक्ष, धेरै अध्यक्ष भए, ऊ राजाकै थानका बसे। अब राजाले गर्दा सवारीमा बाटो छेके भनेर नाना भाँती भनेर भन्थे होइन। अब अहिले पनि त त्यस्तै छ, राष्ट्रपति आउँदाखेरि जनतालाई दुःखै छ।
समग्रमा हेर्ने हो भने राजनीतिक गतिविधि अहिले जस्तो थियो पहिला त्यस्तै नै छ, त्यसमा केही चेन्जेस नयाँ त आएको छैन। तर पनि अहिले हामीले देख्ने हो भने अहिले भर्खरै स्टेबल भएर चाहिँ देशमा केही नयाँ आउला कि भन्ने हामीले अनुमान गर्न सकिन्छ।
हामी चाहिँ विगतको दिन हेर्ने हो भने ठुला ठुला मुभमेन्टहरू पनि भए, यहाँसम्म कि मधेस आन्दोलन पनि भए र ठुलो ठुला कार्ल मार्क्सको चाहिँ कम्युनिस्ट आन्दोलनहरू पनि भए, तर त्यो आन्दोलनको चाहिँ परिणाम फलस्वरूप केही पनि निस्केको छैन अहिलेसम्म।
एउटा बच्चा जसरी 1 वर्षबाट 12 वर्ष हुन्छ समयले, त्यस्तै जस्तो नै देख्छु। खास भने नि समय बितेछ, जुन एउटा विकासको अथवा जनताका समस्याहरूको बारेमा एउटा संवेदनशील सरकार हुनुपर्ने, त्यस्तो चाहिँ आएन कि।
यस जनबोलीका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ। त्रिशक्ति सिमेन्ट।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले वैशाख 14 गते पार्टी एकीकरणको नयाँ मिति घोषणा गरिने बताउनु भएको छ। आज भरतपुरमा सञ्चारकर्मी संघको भेटमा अध्यक्ष दाहालले वैशाख 14 भित्र सबै समझदारी हुने र लगत्तै पार्टी एकीकरणको मिति घोषणा हुने बताउनु भएको हो। उहाँले पार्टी एकीकरणमा कुनै जटिलता नभएको भन्दै दुई अध्यक्षको व्यस्तताले ढिलाइ भएको स्पष्ट पार्नुभयो।
अब हाम्रो प्रधानमन्त्रीजी भारत भ्रमणमा गइसकेपछि उहाँकै निम्तोमा आउने कुरा हो, उहाँ आउँदै हुनुहुन्छ। अब यसले दुई देशको सम्बन्धमा सन्तुलन ल्याउन, त्यसलाई सुदृढ गर्न मद्दतै पुग्छ भन्ने लाग्छ।
अर्को प्रसङ्गमा अध्यक्ष प्रचण्डले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमणले दुई देश बीचको सम्बन्धमा सन्तुलन ल्याउन मद्दत पुग्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले मोदी जनकपुर र मुक्तिनाथ पनि जाने भएकाले दुई देश बीचको सम्बन्ध झन सुधार हुँदै गइरहेको अनुभूति भएको बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकलाई समृद्ध बनाउने संकल्प दोहोर्याउनु भएको छ। प्रधानमन्त्री ओलीले मुलुकलाई सुन्दर, सफा र समृद्ध बनाउन एकपछि अर्को अभियान सञ्चालन गर्दै अघि बढ्ने योजना अघि सार्नु भएको हो। आज काठमाडौँको कोटेश्वर स्थित महादेव स्थान नजिक निर्माण गरिएको मदन भण्डारी स्मृति पार्कको उद्घाटन गर्दै उहाँले मुलुकलाई पार्क जस्तै सुन्दर बनाउने प्रतिबद्धता व्यक्त गर्नुभयो। प्रधानमन्त्री ओलीले मुलुकमा भ्रष्टाचार हुन नदिने पनि बताउनुभयो। प्रधानमन्त्री ओलीले सरकारले केही गर्दैन भन्ने भ्रम छर्न खोजिएको भन्दै त्यसमा सचेत रहन पनि आग्रह गर्नुभयो। उहाँले सरकारको देशहित बाहेक अन्य कुनै उद्देश्य नरहेको पनि प्रस्ट्याउनुभयो।
म सबै दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, अहिलेको सरकार देश बनाउने सङ्कल्पमा कृत सङ्कल्पित छ।
देश बनाउने अरू यसको कुनै अरू उद्देश्य छैन। भ्रम अलिकति फिजाउन खोज्लान् मान्छेहरूले, भ्रममा पर्नुपर्ने कुनै जरुरी छैन। हामीलाई भ्रष्टाचार गर्नु छैन, भ्रष्टाचार गर्न दिनु छैन। हामी भ्रष्टाचार गर्न दिँदैनौँ। हामी सुशासन, कानुनको राज, पारदर्शिता त्यसमा चलाउँछौँ। विकास निर्माणका निम्ति योजना बनाउँछौँ।
प्रधानमन्त्री ओलीले मुलुक मदन भण्डारीले देखाएको बाटोबाट अघि बढेको पनि बताउनुभयो। उहाँले मदन भण्डारीको विचार सबैको साझा विचार भएको उल्लेख गर्दै सोही विचार अनुसार अघि बढ्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। कार्यक्रममा एमाले वरिष्ठ नेता एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले काठमाडौँको सडक निर्माणमा ढिलासुस्ती भइरहेको भन्दै सरकारको गम्भीर ध्यानाकर्षण गराउनुभयो। कडा निगरानीका साथ सडक निर्माणको काममा तीव्रता दिन नेता नेपालले सरकारलाई सुझाव दिनुभयो।
भ्रष्टाचारलाई निर्मूल पार्ने सङ्कल्पका साथ, सुशासन दिने उद्घोषका साथ, विकासको गति तीव्र बनाउने अठोटका साथ सबै खालका ढिला सुस्ती हटाउने कुरामा हाम्रो ध्यान जानु जरुरी पनि छ। किन अझै पनि ढिला सुस्ती हटेको छैन। बाटाघाटाका खाल्टाखुल्टी हेर्दाखेरि त टाउकै दुखेर आउँछ, टाउको दुखाउनुहरू केही गर्नु पर्दैन। त्यसो हुनाले यस्ता कुरामा कहाँ हुनुहुन्छ? भौतिक परियोजना मन्त्रीजी आउनु भएन, उहाँले वैशाख 15 गतेको डेट त राख्नु भएको थियो, तर किन सचिवबाट भएन, किन डिजीबाट भएन, किन तलको इन्जिनियरबाट भएन? अब यो खोजी नीति गर्नु जरुरी।
वरिष्ठ नेता नेपालले वर्तमान सरकारले मुलुकमा भ्रष्टाचार हुन नदिने विश्वास व्यक्त गर्नुभयो।
सरकारले राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा डाक्टर पुष्पराज कणेललाई नियुक्त गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको मन्त्री परिषदको बैठकले योजना आयोगको उपाध्यक्षमा एमाले लेखा आयोगका अध्यक्ष समेत रहनुभएका कणेललाई नियुक्त गर्ने निर्णय गरेको हो। बैठकले आयोगको रिक्त सदस्य पदमा कृष्णप्रसाद ओली, उषा झा, दिलबहादुर गुरुङ र रामकुमार फुयाललाई नियुक्त गर्ने निर्णय गरेको सूचना तथा संचार राज्यमन्त्री गोकुल बास्कोटाले जानकारी दिनुभयो। बैठकले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्यनिरूपण तथा मेलमिलाप आयोग पहिलो संशोधन अध्यादेश, राष्ट्रिय सभा निर्वाचन अध्यादेश, राष्ट्रिय चिकित्सा शिक्षा अध्यादेशलाई जारी गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको छ। त्यस्तै बैठकले सरकारी तथा उच्च पदस्थ व्यक्तिहरूको वैदेशिक भ्रमण निर्देशिका स्वीकृत गर्ने तथा सार्वजनिक सुरक्षा ऐन 2046लाई संशोधन गर्न बनेको विधेयक संसदमा पठाउने समेत निर्णय गरेको छ। बैठकले बसोबास आयोगको केन्द्रदेखि जिल्लासम्मका सबै संरचनाहरू खारेज गर्ने निर्णय गरेको छ भने सार्वजनिक हितका लागि अत्यावश्यक सेवामा हडताल गर्न निषेध गर्ने सूचना राजपत्रमा प्रकाशित गर्ने निर्णय गरेको नेपाल सरकारका प्रवक्ता बास्कोटाले जानकारी दिनुभयो।
अध्यादेश जारीका लागि राष्ट्रपति समक्ष सिफारिस गर्ने, खास गरिकन यो बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग सम्बन्धी राष्ट्रिय सभा सदस्यको निर्वाचन गर्न बनेको अध्यादेश सम्बन्धी र राष्ट्रिय चिकित्सा ऐनसँग सम्बन्धित अध्यादेश जारी गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय एउटा भएको छ।
त्यस्तै बैठकले विश्व बैंक समूहको अन्तर्राष्ट्रिय विकास संस्था मार्फत गरिएको 6 अर्ब 86 करोड रुपैयाँ ऋण सहायता स्वीकार गर्ने निर्णय पनि गरेको छ। नेपाली कांग्रेसको जारी केन्द्रीय समिति बैठकमा युवा नेताहरूले शीघ्र महाधिवेशन गर्ने प्रस्ताव सहितको संयुक्त अवधारणा लिखित रूपमै प्रस्तुत गरेका छन्। युवा नेताहरूको समूहले पेश गरेको दस्तावेजमा पार्टीले चुनावमा भोगेको हारको जिम्मा सभापति शेरबहादुर देउवाले लिँदै तत्कालै महाधिवेशनको मिति तोक्न माग गरिएको छ। अमृतराज काफ्लेको रिपोर्ट।
नेपाली कांग्रेसका युवा नेताहरू गगन थापा, चन्द्र भण्डारी, गुरुराज घिमिरे, प्रदीप पौडेल, धनराज गुरुङ र बद्री पाण्डेले जारी केन्द्रीय समिति बैठकमा तत्काल महाधिवेशनको मिति तोक्न माग गर्दै संयुक्त अवधारणा पत्र पेश गरेका हुन्। उनीहरूले तीन तहको चुनावमा भोगेको हारको जिम्मेवारी लिँदै पार्टी सभापति शेरबहादुर देउवाले तत्काल नेतृत्व त्यागेर महासमिति बैठक बोलाएर शीघ्र महाधिवेशनको मिति तोक्न समेत माग गरेका छन्। सभापति देउवाले रिक्त रहेका पदाधिकारी तोक्न लागेको सुइँको पाएका उनीहरूले रिक्त रहेका पदाधिकारी समेत चयन नगर्न दबाब दिएका छन्।
महासमितिको बैठक तत्काल बोलाउँ र महासमितिको बैठकबाट विधान संशोधन गरौँ, पार्टीको एउटा नयाँ कार्यक्रम तय गरौँ र संशोधित विधानको आधारमा महाधिवेशन गर्न 2 वर्ष नकुरौँ, किनकि 2 वर्ष कुर्दै गर्दा पार्टीलाई ठुलो क्षति हुन्छ, किन हाम्रो तलको संरचनै छैन। र तत्काल हामीले हाम्रो योजना अनुसार जाने हो भने त हामी असोज कार्तिकबाट पार्टीको महाधिवेशनको गाउँ कमिटी, वडा कमिटीको निर्वाचन प्रारम्भ गर्न सक्छौँ। त्यसो गऱ्यौँ भने हामी एक वर्षभित्रमा सबै कुरा सक्छौँ। अनि अहिलेको अवस्थामा हामीले 15 लाख मत थप्नुपर्छ भन्ने हाम्रो हिसाब किताब छ। नेपाली कङ्ग्रेस अब पहिलो पार्टी हुने हो भने पुरानो मतदाता जोगाएर मात्र हुँदैन, हामीले कम्तीमा 15-18 लाख मत हामीले थप्नुपर्छ हाम्रो पार्टीको मतदाता नभएका मानिसहरू, नयाँ वा पुरानो। त्यो भनेको सानो कामले पुग्दैन, त्यो काममा लाग्नुको लागि त हामीलाई कम्तीमा 3 वर्ष हामी लाग्नुपर्छ। अब 2 वर्ष हामी अहिले नै यस पार्टीको आन्तरिक कुरामा अल्मलेर बस्छौँ, हामीसँग समय हुँदैन। त्यसैले अर्ली महाधिवेशनमा हामीहरू जाउँ।
तर सभापति देउवा भने महाधिवेशन भएको 6 महिनाभित्र नियुक्त गरिसक्नुपर्ने उपसभापति, महामन्त्री लगायतको पदलाई महाधिवेशन भएको 2 वर्षपछि मात्रै आउने जेठ पहिलो साता नियुक्ति गर्ने तयारीमा लागेका छन्। पदाधिकारी चयन गर्ने बैठकका लागि केन्द्रीय सदस्यमा चुनाव जितेका 25 जनालाई मात्रै बोलाएर छलफल गर्ने काङ्ग्रेसको विधानमा उल्लेख छ।
बैठक सकिएर यसले घोषित जे एजेन्डा छ त्यसमा निश्चित निष्कर्ष बनाइसकेपछि केही दिनको ग्याप पश्चात पुनः अर्को बैठक बस्नेछ, जुन बैठकमा विधानमा व्यवस्था भए बमोजिम केन्द्रीय कार्य समितिको मनोनित र आमन्त्रित केन्द्रीय सदस्यहरूले सहभागिता राख्नुहुन्न, निर्वाचित सदस्यहरूको मात्रै बैठक सभापतिले बोलाउनु पर्ने हुन्छ। त्यसैले यो बैठक जे घोषित उद्देश्यमा छ त्यसमा एउटा निष्कर्षमा पुग्छ, त्यसपछि केही दिन ग्याप हुन्छ, त्यसपछि अर्को बैठक पुनः आयोजित हुन्छ। यो निर्वाचनको पराजयपछिको जारी पाँचौं बैठक हो, छैटौं बैठकले चाहिँ त्यो बारेमा टुङ्गो गर्छ।
यता सभापति देउवाको चर्को आलोचना भएपछि आफ्नो आलोचना गर्नेलाई अनुशासनको कारबाही गर्ने तयारी समेत थालेको नेताहरूले बताएका छन्। देउवाले अनुशासनको कारबाही गर्ने तयारी गरिरहेका बेला महाधिवेशन बोलाउन र देउवालाई पद त्याग्न भनी उल्लेख गरिएको विषय लिखित रूपमै बैठकमा प्रवेश भएपछि भने संस्थापन पक्ष दबावमा परेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र रावतका साथमा अमृतराज काफले, काठमाडौँ।
नेपाल विद्यार्थी संघले केन्द्रीय समितिको बैठक बिना नेतृत्वले आमन्त्रित केन्द्रीय सदस्य र विभिन्न क्याम्पसहरूमा जिम्मेवारी दिएको भन्दै उक्त निर्णय खारेज गर्न माग गरेको छ। नेवी संघले आज काठमाडौँमा पत्रकार सम्मेलन गर्दै विधान विपरीत विश्वविद्यालय समिति, जिल्ला समिति, क्याम्पस इकाइ समिति, विदेश स्थित सम्पर्क समिति गठन गरेको भन्दै निर्णय खारेज गर्न माग गरेको हो। पत्रकार सम्मेलनमा नेवी संघका नेता मनोज मणि आचार्यले नेवी संघ जस्तो ऐतिहासिक संगठनलाई तानाशाही शैलीमा अगाडि बढाएको भन्दै उक्त कदम आफूलाई मान्य नहुने बताउनुभयो। नेवी संघको 11औं महाधिवेशन भएको 3 महिनाभित्र विवादित जिल्लाको विवाद समाधान गर्ने भनिए पनि 20 महिना पुग्दासम्म नभएको उपाध्यक्ष नवीन राईले बताउनुभयो। त्यस्तै उपाध्यक्ष उर्मिला थपलियाले महाधिवेशन सुनिश्चितताका लागि तत्काल विधान सम्मेलन राखी मिति तोक्नुपर्ने माग गर्नुभयो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको जनकपुर भ्रमणको तयारी तीव्र पारिएको छ। प्रदेश नम्बर 2 का मुख्यमन्त्री लालबाबु राउतका अनुसार मे महिनाको दोस्रो साता र सकभर मे 11 तारिकमा मोदी जनकपुर धाम आउने कार्यक्रम रहेको छ।
सत्ता हो र मलाई लाग्छ कि मोस्ट प्रोभाब्ली 11 मईतिर हुने हो।
जानकी मन्दिरमा पूजापाठका लागि आउन लागेका भारतीय प्रधानमन्त्री मोदीको जनकपुर धाम स्थित 12 बिघा रंगभूमि मैदानमा नागरिक अभिनन्दन गरिने समेत मुख्यमन्त्री राउतले बताउनुभयो। मोदीको भ्रमण सफल, सुरक्षित र भव्य बनाउन प्रदेश सरकारले तयारी थालेको हो। आज बिहानै प्रदेश गृहमन्त्री, जनकपुर धामका मेयर, 3 तहका सुरक्षा निकायका प्रमुखहरू, प्रदेशका मन्त्रीहरू, सचिवहरूलाई बोलाएर मुख्यमन्त्री राउतले तयारीका लागि छलफल गर्नुभएको छ।
उहाँको भिजिटलाई कसरी भव्यताका साथ सफल पार्ने, कसरी चाहिँ विभिन्न किसिमको त्यसको लागि तयारी गर्ने।
भारतीय प्रधानमन्त्री मोदी हेलिकप्टरबाट जनकपुर आउने र 3वटा हेलिकप्टर 12 बिघा मैदानमा अवतरण गरिनेछ। त्यस लगत्तै पूजापाठका लागि जानकी मन्दिर जाने र पुनः 12 बिघा फर्किएर नागरिक अभिनन्दन ग्रहण गरेपछि मोदी काठमाडौँ फर्किने कार्यक्रम रहेको छ। स्रोतका अनुसार नगर अभिभावकका हैसियतले जनकपुर धामका मेयर लालकिशोर शाहले मोदीलाई नागरिक अभिनन्दन गर्नुहुनेछ। समाचारमा एकैछिन विश्राम, विश्रामपछि भूकम्पको 3 वर्षमा निजी आवासतर्फ 25% मात्र काम सम्पन्न, 2.5 वर्षभित्र सबै काम सक्ने प्राधिकरणको दावी।
विपन्न नागरिकका लागि निशुल्क औषधि वितरण गर्न राज्य कोषबाट विनियोजित 8 अर्ब सदुपयोग भएन, देशैभरि औषधिको अभाव। र भारतको महाराष्ट्रमा भएको प्रहरी कारबाहीमा 34 जना माओवादी लडाकु मारिए। लडाकुको अखडामा प्रहरी कारबाही तीव्र। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। आगामी 2.5 वर्षभित्र पुनर्निर्माणका सबै काम पूरा हुने राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले जनाएको छ। गोर्खा भूकम्पको तेस्रो स्मृति दिवसको अवसरमा आज काठमाडौँमा पत्रकार सम्मेलन गर्दै प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत युवराज भूषालले प्राधिकरण स्थापनाको 5 वर्षभित्र पुनर्निर्माणको सबै कार्य पूरा हुने दावी गर्नुभयो। एक रिपोर्ट। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले एक वर्षभित्र निजी आवास निर्माणको काम सम्पन्न गर्ने दावी गरेको छ। गोर्खाको बारपाकलाई केन्द्रबिन्दु बनाएर गएको भूकम्पको स्मृति दिवसको अवसर पारेर मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत युवराज भूषालले प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशन अनुसार निजी आवास निर्माणको काममा केन्द्रित भएको पनि स्पष्ट पार्नुभयो। आगामी आर्थिक वर्षको अन्त्यसम्ममा निजी आवास निर्माणको काम सम्पन्न गर्ने प्राधिकरणको योजना छ। प्रमुख कार्यकारी अधिकृत भूषालले आगामी असारभित्र करिब 5 लाख घर निर्माणको काम सम्पन्न गर्ने र बाँकी काम आगामी आर्थिक वर्षको अन्त्यसम्म सम्पन्न हुने विश्वास व्यक्त गर्नुभयो।
निजी घर आवासहरूमा हाम्रो पहिलो प्राथमिकता छ। सम्माननीय प्रधानमन्त्रीज्यूकै नेतृत्वमा बसेको अस्तिको अध्यक्षतामा बसेको बैठकले जतिसक्दो छिटो बनाउने र पहिलो प्राथमिकता दिने भनेर आएको हुनाले हामीले त्यसलाई बढी फोकस गरेको हौँ र आउने असार मसान्तभित्र हामीले 4.5 लाख भन्दा बढी घर बनाउँछौँ भन्ने लक्ष्य राखेका थियौँ। अब भूकम्प पीडित दाजुभाइ दिदीबहिनीले जस्तो दोस्रो किस्ता तेस्रो किस्ता दरखास्त हाल्नुभएको अथवा स्वीकृत भएको छ, त्यो भयो भने हामीले त झन्डै 5 लाख पनि क्रस गर्छौँ कि जस्तो हाम्रो तथ्याङ्कले देखाउँछ, साथीहरूले हेरिहाल्नु हो।
प्राधिकरणले निजी आवास निर्माणको काम सम्पन्न भएपछि सम्पदाहरूको पुनर्निर्माणको काममा तीव्रता दिने योजना बनाएको छ। प्रमुख कार्यकारी अधिकृत भूषालले पुनर्निर्माण कार्यमा खासै चुनौती नभएको स्पष्ट पार्नुभयो। तर पनि भौतिक रूपमा जोखिममा रहेका वर्गका लागि 24,000 घर निर्माण गर्नुपर्नेछ। 5,500 घर निर्माणाधीन अवस्थामा छन्। स्थानीय तह गठन भएपछि पुनर्निर्माणको कार्य गर्न सजिलो भएको बताउँदै प्रमुख कार्यकारी अधिकृत भूषालले गाउँपालिका महासंघसँग अन्तर्क्रिया गरेर काम अगाडि बढाइएको जानकारी दिनुभयो।
सबले घर बनाउने अवस्था नरहन सक्छ भन्ने पनि हाम्रो मान्यता छ। करिब 7 लाख जति घर बनाउनु पर्ने भयो भने पनि अहिले हामी करिब 5.5 लाखको हाराहारीमा रनिङ छ बनेका घरहरू र बन्दै गरेका घरहरूको। अब एक 1.5-2 लाख घर त हामीले अर्को साल बनाइहाल्छौँ नि। त्यसो भए हुनाले हामीले अर्को साल निजी आवासको काम सम्पन्न गर्ने। अब विद्यालय पनि अब हाम्रो उल्लेखनीय रूपमा अहिले बनिसकेको अवस्थामा अर्को साल ठुल्ठुला विद्यालय बनिसकेको अवस्था हुनेछन्, स्वास्थ्य चौकी ठुल्ठुला बनिसकेको अवस्थामा, नत्र यी पनि हामीले त्यो पनि सम्पन्न गर्छौँ।
भूकम्पपछिको पुनर्निर्माणका लागि 7 खर्ब 6 अर्ब रुपैयाँ आवश्यक पर्ने भनिए पनि हालसम्म करिब 1 खर्ब 20 अर्ब रुपैयाँ मात्र खर्च भएको छ। भूकम्पबाट क्षतिग्रस्त 7,67,705 निजी घर लाभग्राहीको सेवा सूचीमा रहेको र त्यसमध्ये हालसम्म 1,19,233 घर निर्माण सम्पन्न भइसकेको पुनर्निर्माण प्राधिकरणका सचिव अर्जुन कुमार कार्कीले बताउनुभयो। धरहरा पुनर्निर्माणको कार्य सुरु भइसकेको जानकारी दिँदै सचिव कार्कीले अन्य सम्पदा निर्माणमा देखिएका समस्या पनि समाधान गर्न प्राधिकरण तयार रहेको बताउनुभयो।
पहिलो कार्यकालमा धरहरा निर्माणलाई अत्यन्त जोडसँग उठाउनु भएको, तर हामीले धरहरा निर्माणलाई अगाडि बढाउन सकिरहेको अवस्था थिएन र अहिले चाहिँ धरहरा निर्माणलाई अन्य निकायबाट निर्माण गर्नको लागि पनि हामीले कोसिस गऱ्यौँ र अहिले अन्ततोगत धरहरा निर्माण चाहिँ यो राष्ट्रिय यो पुनर्निर्माण प्राधिकरणको केन्द्रीय कार्यालयले नै बनाउने गरी हामीले यसलाई सुरु गरेका छौँ।
पुनर्निर्माणका क्रममा हालसम्म 3,68,761 लाभग्राहीले दोस्रो किस्ता लिइसकेका छन्। 1,23,537 लाभग्राही तेस्रो किस्ताको रकम लिने प्रक्रियामा छन्।
भूकम्पपछिको आवश्यकता आकलन प्रतिवेदन अनुसार भूकम्पबाट 4,98,852 निजी घर र 2,656 सरकारी भवन पूर्ण रूपमा क्षति भएका थिए। त्यस्तै 2,56,697 निजी घर र 3,622 सरकारी भवन आंशिक रूपमा क्षति भएका थिए। विश्व सम्पदामा सूचीकृत बसन्तपुर स्थित काष्ठमण्डप पुनर्निर्माण अझै पनि अन्यलमा छ। 2072 सालको भूकम्पले छेद विच्छेद बनाएको काष्ठमण्डप भूकम्प गएको 3 वर्ष हुँदा पनि बनाउन नै थालिएको छैन। मेनुका श्रेष्ठको रिपोर्ट।
2072 साल वैशाखको विनाशकारी भूकम्पले छेदविच्छेद बनाएका कैयौं सम्पदा भूकम्प गएको 3 वर्ष पुग्दा पनि पुनर्निर्माण हुन सकेको छैन। भूकम्प गएको लामो समय बित्दा पनि नेपाली कला संस्कृतिका धरोहर मानिएका सम्पदा नबनिँदा सम्पदा मात्र होइन, सम्पदा स्थल पनि खण्डहर बन्न थालेका छन्। यो अवधिमा न धरहरा नै बन्न सकियो, न रानी पोखरीलाई नै पूर्ववत अवस्थामा फर्काउन सकियो। यी सम्पदा मात्र होइनन्, काम नभई अलपत्र अवस्थामा रहेको अर्को ज्वलन्त उदाहरण हो काष्ठमण्डप। भूकम्पपछिको 3 वर्षमा काष्ठमण्डपलाई वरिपरि तारले बेर्ने र टिनले छाउने बाहेकको अरू काम हुन सकेको छैन। त्यसो त स्थानीय समुदाय पुनर्निर्माणमा जुटिसकेका बेला काठमाडौँ महानगरपालिकाले हस्तक्षेप गरेपछि काष्ठमण्डप निर्माण कार्य झनै अलपत्र परेको छ। अझ झन्डै 1 वर्ष यता स्थानीय तहमा जनप्रतिनिधि आए पनि कामको प्रगति भने शून्य प्राय नै छ।
त्यहाँकै जनताहरूले चाहिँ एउटा समिति बनाइएको रहेछ। त्यो समिति मार्फत चाहिँ उहाँहरूले पैसाहरू उठाएर चाहिँ काष्ठमण्डप हामी आफै बनाउँछु भन्ने चाहिँ भएको कारणले गर्दाखेरि र अनि त्यसपछि हामी स्थानीय चुनावबाट हामी जितेर आइसकेपछि अब हाम्रो मातहतमा आइसकेपछि हाम्रो दायित्वमा आइसकेपछि हामीले पनि हामीले बनाउनु पर्छ भन्ने चाहिँ हाम्रो कुरा हो।
पुनर्निर्माणमा आफै तम्सेको 9 महिना भइसक्दा पनि महानगरले न स्थानीय समुदायसँग समन्वय गर्न सकेको छ, न त उनीहरूलाई मौलिकता संरक्षणको विश्वास नै दिलाउन सकेको छ। सहजीकरण गरेर वा अग्रसरता लिएर सम्पदा पुनर्निर्माण छिटो सिद्ध्याउनु पर्नेमा महानगर आफै सुस्त बनेको छ। महानगरको यस्तो कार्यशैलीबाट स्थानीय पनि सन्तुष्ट छैनन्।
हामी के भन्छौँ भने बनाउन आउनुहोस्, चाँडै बनाइदिनुहोस्। यत्रो उपत्यकासँग सम्बन्धित यत्रो ठुलो मण्डप पनि बनाउन नसक्दाखेरि विश्व सम्पदामा हाम्रो सम्पदा कुन सूचीमा पर्छ भन्ने कुरा उहाँहरूलाई राम्रोसँग पनि थाहा छ र अवगत हामी पटक पटक गराइरहेको पनि थाहा छ उहाँहरूलाई, तर पनि उहाँहरूले कहिले प्रयत्न गर्नु भएन।
त्यो जुन मन्दिर म देख्छु, देख्नु बिहान देख्नु जहिले मलाई आँखाबाट आँसु आउने जस्तो हुन्छ। मन्दिर देखेको ठाउँ अहिलेसम्म बनेको छैन, कसैको बनाउने पहल छैन। यहाँ कमिटी बनायो, बाहिरको मान्छे आएर कमिटी बनायो, उनीहरूको नजर विदेशबाट पैसा ल्याएर खल्तीमा राख्ने हिसाब बनाएको, त्यो क्रममा चाहिँ हामीले रोकेको हो।
सम्पदा पुनर्निर्माणमा संरचना टिकाउ हुनुपर्छ भन्ने हेतुले पनि बिस्तारै काम अगाडि बढाइएको महानगरको दावी छ। काष्ठमण्डप पुनर्निर्माणमा देखिएको यस्तो ढिलाइले सम्पदा संरक्षण र इतिहासको गौरवप्रति नै सरकारको दृष्टिकोण संशयमा परेको छ, जुन त्यति शोभनीय छैन। भूकम्प गएको 3 वर्ष बितिसक्दा पनि विश्व सम्पदा सूचीमा सूचीकृत काष्ठमण्डप पुनर्निर्माणमा ध्यान नदिनु र खेलबाड गरिनु लज्जास्पद विषय हो। के अझै पनि पुनर्निर्माणमा ध्यान दिने बेला आएन र? सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन विकल श्रेष्ठका साथमा मेनुका श्रेष्ठ, काठमाडौँ।
3 वर्ष अघि गएको विनाशकारी भूकम्पले क्षति पुगेको जिल्ला अस्पताल त्रिशुलीको निर्माण बल्ल सुरु भएको छ। भूकम्पले क्षति पुगेको लामो समयपछि कोरियन सरकारको सहयोगमा निर्माण गर्न थालिएको अस्पतालको आज स्वास्थ्य तथा जनसंख्या राज्यमन्त्री पद्मा कुमारी अर्यालले शिलान्यास गर्नुभयो। त्यसक्रममा मन्त्री अर्यालले तोकिएको समयमा निर्माण सम्पन्न गर्न निर्देशन दिनुभयो। नुवाकोट, रसुवा, धादिङ लगायतका जिल्लामा सेवा पुर्याउँदै आएको अस्पतालको नयाँ भवन निर्माणले नागरिकको स्वास्थ्य गुणस्तर बनाउने राज्यको लक्ष्य पूरा गर्न सक्षम हुने विश्वास लिएको उहाँले बताउनुभयो। 50 शैय्या क्षमताको अस्पतालको भवन 2076 साल फागुनसम्म पूरा गरी हस्तान्तरण गरिने नेपालको लागि कोरियाका राजदूत पार्क योङसिकले जानकारी दिनुभयो। नयाँ निर्माण गर्न लागि 3.5 तले अस्पतालको भवनमा 111 कोठा हुने र विपद प्रतिरोधात्मक समेत बनाउन लागि छ। विभिन्न जिल्लाका सरकारी स्वास्थ्य संस्थामा औषधि अभाव चर्किएको छ।
सरकारले नागरिकका लागि निशुल्क औषधि वितरण गर्न करोडौं रुपैयाँ खर्चे पनि गरिब तथा विपन्न परिवारका व्यक्ति तथा बिरामी उपचारबाट वञ्चित छन्। सरकारी अस्पतालमा औषधि अभाव भएसँगै निजी स्वास्थ्य संस्थाको कारोबार मौलाएको छ। शान्ता दनुवारको रिपोर्ट।
जिल्लाका स्वास्थ्य संस्थाहरूमा निशुल्क वितरण गरिने औषधि अभाव भएसँगै कमजोर आर्थिक अवस्था भएका विपन्न समुदायका नागरिक समस्यामा परेका छन्। विभिन्न चरणको चुनावका कारण क्षेत्रीय जनस्वास्थ्य कार्यालयले अधिकांश जिल्लामा पर्याप्त औषधि पठाएका छैनन् भने स्थानीय तहले बजेट विनियोजन गरिए पनि आवश्यक औषधि किनेका छैनन्। जिल्ला स्वास्थ्य कार्यालय मार्फत तोकेका स्वास्थ्य संस्थामा निशुल्क पाइने भनेका 70 प्रकारका औषधि मध्ये अधिकांश औषधिको अभाव छ। स्वास्थ्य संस्थामा मामुली औषधि समेत पाइन छाडेपछि कमजोर आर्थिक अवस्था भएकाहरू उपचार सेवाबाट वञ्चित छन्। जिल्ला अस्पतालमा समेत निशुल्क वितरण हुने भनेको औषधिको अभाव छ। निजी स्वास्थ्य संस्थामा औषधि तथा उपचारका नाममा व्यापार फस्टाइरहेको छ। यो आपसी समन्वयको अभावमा सृजित समस्या हो।
अहिलेको यो सङ्घीयतामा जब हामीले औषधि व्यवस्थापनका कुरा, इन्स्ट्रुमेन्ट व्यवस्थापनका कुरा, ट्रान्सपोर्टेसनका कुरा गरिराख्दा गत वर्ष हामीले जिल्ला स्वास्थ्य जनस्वास्थ्यमा पनि पैसा पठायौँ, पालिकाहरूमा पनि हामीले पैसा पठायौँ। उद्देश्य के थियो भने जिल्ला स्वास्थ्य जनस्वास्थ्यमा भएका औषधिहरूलाई पालिकामा लगेर दिने र पालिकाले सम्बन्धित ठाउँमा पुर्याउँदै गर्ने भन्ने एउटा प्र्याक्टिस पनि हुन्छ, ओनरसिप पनि हुन्छ, भोलि एकाउन्टेबिलिटी भोलि त्यही नै जाने हो भन्ने हिसाबले गरियो।
स्वास्थ्य मन्त्रालयले भने देशभरका स्वास्थ्य संस्थामा औषधिको अभाव भइहाल्ने अवस्था आएको छैन। क्षेत्रीय जनस्वास्थ्य निर्देशनालय तथा जिल्ला अस्पतालहरूमा रहेको औषधि वितरण संरचनामा समस्या देखिएको छ। स्थानीय स्वास्थ्य संस्थाले पनि औषधि अभावबारे समयमै जानकारी नगराउँदा समस्या चर्केको हो।
औषधिको लागि अहिले 3 ठाउँमा बजेट गएको थियो। एउटा केन्द्रले पनि किनेको छ, क्षेत्रीय निर्देशनालयहरूले पनि केही केही किनेको छ, त्यसपछि स्थानीय तहमा जिल्ला जनस्वास्थ्य कार्यालयले पनि थोरै किनेको छ भने स्थानीय तहमा पैसाहरू गएको छ। पोहोर सालको पैसा विनियोजनमा केही पालिकाहरूमा बढी, केही पालिकामा कम औषधि अलि मिल्दो तरिकाले विनियोजन नभएको कारणले पनि कतिपय ठाउँमा औषधिको केही अभाव हुन गएको भन्ने सुन्न आएको छ।
स्थानीय निकायले औषधि व्यवस्थापन तथा वितरणको जिम्मा पाएपछि आवश्यक बजेट समेत विनियोजन गरेको छ। तर उपलब्ध बजेट अनुसार सहरी क्षेत्रका स्थानीय सरकारले समेत औषधि खरिद गरिरहेका छैनन्। सहरी इलाकाका स्वास्थ्य संस्थामा समेत औषधिको चरम अभाव छ।
वीरगञ्ज महानगरपालिका अन्तर्गतका करिब 22वटा स्वास्थ्य संस्थाहरूमा औषधिको अभाव देखिएको छ। तर अहिले हामी भर्खरै औषधि खरिद गर्ने प्रक्रियामा हामी लागिसकेका छौँ, दर रेट लिइसकेका छौँ र केही दिनमा हामी औषधि खरिद गर्ने प्रक्रियामा छौँ। कोटेसनबाट र साथसाथै टेन्डरबाट पनि औषधि खरिद गर्ने काम हामी गर्न लागेका छौँ।
निशुल्क औषधि खरिदका लागि सरकारले झण्डै 8 अर्ब रुपैयाँ बजेट विनियोजन गरेको छ। तर जिल्ला जिल्लामा औषधि खरिद प्रक्रिया नै सुरु नभएकाले आर्थिक हिसाबमा विपन्न समुदाय यसको प्रत्यक्ष मारमा परिरहेका छन्। यो नागरिकको संविधान प्रदत्त स्वास्थ्य सेवा पाउने अधिकार प्रतिकूल हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन आशिष पुडासैनीका साथ शान्ता दनवार, काठमाडौँ।
22 केजी सुन तस्करीको मुख्य नाइकेलाई प्रहरीले पक्राउ गरेको छ। केन्द्रीय अनुसन्धान ब्युरोको टोलीले आज बिहान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट चाइनिज नागरिक जे झोङलाई पक्राउ गरेको ब्युरो प्रमुख डीआईजी पुष्कर कार्कीले जानकारी दिनुभयो। गत भदौमा प्रहरीले रसुवा हुँदै भारत तस्करी गर्न लागेको 15 केजी सुनसहित 7 जनालाई पक्राउ गरेको थियो। सिन्धुपाल्चोकका 26 वर्षीय पेम्बा दोर्जे शेर्पा, भक्तपुरका 38 वर्षीय दिपेन्द्र थापा, काठमाडौँका 39 वर्षीय सरोज थापा, काभ्रेका 38 वर्षीय विष्णु गौतम, भक्तपुरका 34 वर्षीय राजेन्द्र खत्री, रविन खत्री र धनुषाका 38 वर्षीय दीपक कुमार शाह पक्राउ परेका हुन्। 22 केजी सुन रसुवाबाट ल्याए पनि प्रहरीले भने 15 केजी मात्र बरामद गरेको थियो। बाँकी सुन उनीहरूले भारत पठाइसकेका थिए। सहरी क्षेत्रमा आधुनिक प्रविधिका ग्यास तथा विद्युतीय चुल्होको विकास भए पनि ग्रामीण क्षेत्रमा भने अझै परम्परागत चुल्होको प्रयोग यथावत छ। तर तनहुँको बन्दीपुर क्षेत्रका गृहिणीहरूको भान्साभित्रको दैनिकी भने अहिले फेरिएको छ। तनहुँबाट नारायण खड्काको रिपोर्ट।
ग्रामीण भेगका महिलाहरू अझै पनि बिहान बेलुकाको खाना पकाउन आवश्यक पर्ने दाउराको जोहो गर्न वन जङ्गल धाउनु पर्ने बाध्यता यथावत छ। यस्तो बाध्यता केही समय अघिसम्म तनहुँ बन्दीपुरका गृहिणीहरूले पनि नखेपेका होइनन्। दाउराको जोहो मात्र होइन, अझ भान्सामा छिरेपछि सास फेर्नै गाह्रो हुने गरी धुवामा रुमल्लिएर खाना पकाउने गरेका गृहिणीहरूले अहिले भने सुधारिएको चुलोको प्रयोग मार्फत आरामको अनुभूति गर्न थालेका छन्।
पहिला अब सधैँ आगो फुक्यो, भित्र आगो फुक्यो, आँसु पसिना गरेर धुवाले रातो न रातो आँखाबाट निस्किनु पर्थ्यो, अहिले पर्दैन। धेरै हामीलाई स्वास्थ्यलाई हानि परेको छैन। दाउरा धेरै कमी छ। पहिला एक भारी दाउरा दुई छाक हुन्थ्यो भने अहिले एक भारी दाउरा त 3-4 छाक हुन्छ।
तनहुँ बन्दीपुर 4 जुमडाँडाका बासिन्दाका लागि सुधारिएको चुलो र बायोग्यास वरदान साबित बन्न पुगेको छ। जुमडाँडा झप्री सामुदायिक वन तथा विभिन्न सङ्घ संस्थाको प्राविधिक सहयोगमा 73वटा घरमा सुधारिएको चुलो निर्माण गरिएको छ भने 38 घर परिवारमा गोबर ग्यास प्लान्ट निर्माण गरिएको छ। सुधारिएको चुलो र बायोग्यास प्लान्ट निर्माण भएपछि दाउराको बचत समेत हुन थालेको छ। पहिला एक भारी दाउराले 2-4 छाक खाना पकाउने यहाँका महिलाहरू अहिले सुधारिएको चुलोबाट 4-5 छाकभन्दा बढी खाना पकाउन थालेका छन्।
यो सुधारको चुलोबाट हामीलाई धेरै फाइदा भइरहेछ। अब महिलाहरूलाई अब के अरे काम गर्नुको लागि अब धुवाँ बाहिर जाने, आफूको शरीरमा असर नपर्ने, अनि अब वनबाट धेरै दाउराहरू ल्याइन्थ्यो पहिला, त्यही दाउराहरू पनि अब थोरै मात्रामा भए पनि पुग्ने भन्ने कुराहरू।
सामुदायिक वन संरक्षणको जिम्मा पाएसँगै स्थानीय उपभोक्ताहरूले वन जङ्गल संरक्षण अभियानका साथै जीविकोपार्जन र जीवनस्तर माथि उकास्ने खालका कार्यक्रम समेत अगाडि बढाएका छन्। उपभोक्ता समूह गठनसँगै हरियो वन कार्यक्रम मार्फत सिकाई, महिला सशक्तिकरण तथा विभिन्न सिपमूलक कार्यक्रमले प्राथमिकता पाएको छ।
महिला दिदीबहिनीहरूले भाग लिँदाखेरि उहाँहरू त्यो कार्यक्रममा सहभागी भएर छलफल गर्दाखेरि गऱ्यौँ। अनि त्यसमा सबैजनाले आफ्नो परिचय दिन सक्ने, आफू के अरे बोल्न सक्ने, म यो ठाउँको, मेरो सामुदायिक वन यो हो, म यो ठाउँमा बस्छु भन्न सक्ने हुनुभयो। र।
यति मात्र होइन, गाउँघरमा कोही नौला मान्छे आउँदा बोल्न समेत आँट नगर्ने महिलाहरू सामुदायिक वन समूह गठन भएसँगै सञ्चालित विभिन्न सशक्तिकरणका कार्यक्रमले नेतृत्व तहमा समेत पुग्न थालेका छन्। 10 वर्षअघि समुदायलाई हस्तान्तरण गरिएको यो सामुदायिक वनमा 106 घर परिवार आबद्ध छन्। सगरमाथा टेलिभिजनका लागि तनहुँबाट नारायण खड्काको रिपोर्ट।
वैशाख 15 देखि 17 गतेसम्म शान्तिका अग्रदूत भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनीमा अन्तर्राष्ट्रिय बौद्ध सम्मेलन आयोजना हुने भएको छ। सरकार र लुम्बिनी विकास कोषको संयुक्त आयोजनामा लागेको अन्तर्राष्ट्रिय बौद्ध सम्मेलनमा विश्वभरका 28 देशका 650 भन्दा बढी बौद्ध मार्गी भिक्षुहरू सहभागी हुने भएका छन्। त्यस्तै बौद्ध धर्म सम्बन्धी अनुसन्धानकर्ता, बौद्ध दर्शनका अन्वेषक, पुरातत्वविद तथा बौद्ध अनुरागीहरू पनि सहभागी हुनेछन्। बौद्ध सम्मेलनमा विभिन्न 15 देशका 30 जना विद्वानले मानव जीवन र बौद्ध दर्शनको महत्त्व, बौद्ध शिक्षा तथा पञ्चशीलका सिद्धान्त, बुद्धका विचार, उपदेश र सन्देश सम्बन्धी कार्यपत्र प्रस्तुत गर्दैछन्। सम्मेलनमा भाग लिन नेपाल, भारत, श्रीलङ्का, म्यानमार, थाइल्यान्ड, चीन, Mongolia, German, Japan, France, Korea लगायतका विभिन्न देशबाट धार्मिक एवं सांस्कृतिक मामिला सम्बन्धी मन्त्रीहरू समेत आउने निश्चित भएको लुम्बिनी विकास कोषले जनाएको छ। वैशाख 15 गते प्रधानमन्त्री केपी ओलीले सम्मेलनको उद्घाटन गर्नुहुनेछ भने 17 गते आयोजना हुने बुद्ध जयन्ती तथा लुम्बिनी दिवस मूल समारोहलाई राष्ट्रपति विद्यादेवी भण्डारीले सम्बोधन गर्ने कार्यक्रम छ। आज जानकी नवमी माता जानकीको जन्म जयन्तीको अवसरमा जनकपुर धाममा विभिन्न कार्यक्रम गरी मनाइँदैछ। जानकी नवमीको अवसरमा यस वर्ष पनि ऐतिहासिक दुधमती नदीमा शाही स्नान गरिएको छ। नेपाल तथा भारतका विशिष्ट साधु सन्त, प्रशासनिक निकायका प्रमुखहरू र तीर्थालुहरू समेत शाही स्नानमा सहभागी भए। जानकीको जन्म जनकपुर धाममा हुँदा दुधमती माता दुध लिएर पातालबाट दुधमती नदीको रूपमा उत्पन्न भएकाले यस दिन पवित्र हुन दुधमती नदीमा सामूहिक स्नान गर्ने गरिएको जानकी मन्दिरका सहायक महन्त राम रोशन दास वैष्णवले बताउनुभयो।
दुधमती शाही स्नान जे छै, आइ काल्हि आइ के दिन हमसब
दुधमती नदीको उद्गम स्थल र पुनरावृत्ति समेत जनकपुर धाममै रहेकाले समेत दुधमती नदी र जानकीको सम्बन्ध रहेको महन्त दासले बताउनुभयो। यसका अलावा जनकपुर धाम स्थित जानकी मन्दिरलाई दुलै झैँ सिँगारिएको छ भने 52 कुटी 72 कुण्ड रहेको जनकपुर धाम क्षेत्रमा भजन कीर्तन भइरहेको छ। आज साँझ विशेष शोभायात्रा र जानकी आरतीको आयोजना समेत भएको छ। विद्वत सभा र राति जानकीको जन्म भएकोमा बधाई मङ्गल गान कार्यक्रमको आयोजना समेत हुने महन्त दासले जानकारी दिनुभयो। जानकी नवमीकै अवसरमा वैशाख 10 देखि 12 सम्म 3 दिवसीय रामायण सर्किट मेला समेत लागेको छ। समाचारमा पुनः एकैछिन विश्राम। विश्रामपछि भारतको महाराष्ट्रमा भएको प्रहरी कारबाहीमा 34 जना माओवादी लडाकु मारिए। लडाकुको अखडामा प्रहरी कारबाही तीव्र। र इलाममा जारी अन्तर्राष्ट्रिय आमन्त्रण my valley gold कपमा सशस्त्र सेमिफाइनलमा प्रवेश। झापा 11 2-1 गोल अन्तरले पराजित। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतको महाराष्ट्र राज्यको गडचिरोली जिल्लामा प्रहरीको कारबाहीमा 34 जना माओवादी लडाकु मारिएका छन्। प्रहरीले गडचिरोली जिल्लामा माओवादीको अखडाहरूमा छापा मार्दा 34 लडाकुको ज्यान गएको हो। प्रहरीले पछिल्लो समय लडाकुको अखडाहरूमा विभिन्न कारबाही तीव्र पारेको जनाइएको छ। नजिकै इन्द्रावती नदीबाट दर्जनौं लडाकुको शव फेला पारेको र बाँकी शवको खोजी कार्य जारी रहेको महाराष्ट्र प्रहरी प्रमुख सतीश माथुरले बताएका छन्। भारतको पश्चिमी बङ्गाल, छत्तीसगढ, उडिसा आसपासका क्षेत्रमा माओवादी लडाकुहरू सक्रिय छन्। चीनको गुआङदोङ प्रान्तको इङ्दे सहरस्थित एक बारमा आगलागी हुँदा 18 जनाको ज्यान गएको छ। इङ्ले सहरस्थित 3 तले बारको भवनमा आगलागी हुँदा 18 जनाको ज्यान गएको हो। अन्य 5 जना घाइते भएका छन्। आगो लगाउने शङ्कास्पद व्यक्तिलाई प्रहरीले नियन्त्रणमा लिएको छ। बारको एकमात्र प्रवेशद्वार बन्द गरी एक व्यक्तिले आगो लगाएको भिडियो सार्वजनिक भएको प्रहरीले जनाएको छ। आगामी शुक्रबार उत्तर कोरियाली सर्वोच्च नेता किम जोङ उन र दक्षिण कोरियाली राष्ट्रपति मुन जाए इन बीच शिखर वार्ता हुँदैछ। पछिल्ला केही साता कोरियाली प्रायद्वीपमा विकास भएका घटनाले अब कोरियाली प्रायद्वीपमा शान्ति तथा स्थायित्व बहाल हुने अपेक्षा गरिएको छ। हिमाल कोइरालाको रिपोर्ट।
आगामी शुक्रबार उत्तर कोरियाली सर्वोच्च नेता किम जोङ उन र मुन जाए इन बीच दुई कोरियाको सीमा क्षेत्रमा पर्ने पानमुन्जोम गाउँमा शिखर वार्ता हुँदैछ। सन् 1950 देखि जारी कोरियाली सङ्कट समाधान गर्न यो शिखर वार्ता निकै महत्त्वपूर्ण ठानिएको छ। यसका लागि दुई मुलुकका अधिकारी गम्भीर तयारीमा छन्। दुवै मुलुकले गरिरहेको तयारीसँगै कोरियाली प्रायद्वीपमा शान्ति स्थापनाको नयाँ आशा पलाएको छ। उत्तर कोरियाले आफ्ना आणविक तथा अन्तर्महादेशीय क्षेप्यास्त्र कार्यक्रम त्याग्ने तथा आणविक परीक्षण केन्द्र बन्द गर्ने घोषणा गरेको छ। दुई कोरिया बीच पहिलो पटक सिधा हटलाइनबाट सम्पर्क स्थापित भएको छ। दक्षिण कोरियाले पनि उत्तर कोरियातर्फ फर्काएर राखिएका प्रोपोगान्डा लाउड स्पिकर बन्द गरेको छ। यसै शिखर वार्ताबाट उत्तर तथा दक्षिण कोरिया बीच 68 वर्षदेखि जारी कोरियाली युद्धलाई शान्ति सम्झौताबाट टुङ्ग्याउने विषयमा सहमति पनि बनिसकेको बताइएको छ। यसअघि वार्ता तयारीकै क्रममा यसै वर्षको इस्टरको बिदामा अमेरिकी विदेश मन्त्री माइक पोम्पियोले उत्तर कोरियाको गोप्य भ्रमण गरेको सार्वजनिक भएको थियो। यो बीचमा उत्तर कोरियाली सर्वोच्च नेता किम जोङ उन पहिलो विदेश भ्रमणका क्रममा उत्तर कोरियाको सबैभन्दा नजिकको साझेदार चीन पुगी त्यहाँका राष्ट्रपति सी जिनपिङसँग भेटवार्ता गरेर फर्किसकेका छन्। यही बीचमा किम चीन पुगे लगत्तै उत्तर कोरियाली विदेश मन्त्री री योङ हो मस्को पुगे। शिखर वार्तामा आफ्नो स्थान मजबुत बनाउन उत्तर कोरियाबाट छिमेकी मुलुकमा उच्चस्तरीय भ्रमण भएको बताइन्छ। किम र मुन बीचको शिखर वार्तापछि जुन महिनामा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र सर्वोच्च नेता किम बीच अर्को शिखर वार्ता हुने कार्यक्रम छ। यद्यपि त्यसको निश्चित मिति तथा स्थान तोकिएको छैन। हुन त यसअघि पनि उत्तर तथा दक्षिण कोरियाली नेताबीच शिखर वार्ता नभएको भने होइन। सन् 2000मा तत्कालीन दक्षिण कोरियाली राष्ट्रपति किम दाए जोङले उत्तर कोरियाको राजधानी प्योङयाङको भ्रमण गरी तत्कालीन उत्तर कोरियाली सर्वोच्च नेता किम जोङ इलसँग भेटवार्ता गरेका थिए। त्यसैका लागि किम दाए जोङलाई नोबेल पुरस्कार समेत दिइएको थियो।
त्यस्तै सन् 2007मा तत्कालीन दक्षिण कोरियाली राष्ट्रपति रोह मो ह्युनले पनि उत्तर कोरियाली सर्वोच्च नेता किम जोङ इलसँग भेटवार्ता गरेका थिए। त्यसपछि दक्षिण कोरियामा क्रमशः ली म्युङ बाक र पार्क ग्युन हेको सरकारले उत्तरसँग सम्बन्ध सुधार गर्न उति चासो नदिएपछि कोरियाली शिखर वार्ता हुन सकिरहेको थिएन। कोरियाली प्रायद्वीपमा यसअघि जे जस्ता घटना भए पनि आशा गरौँ अब हुन लागेको शिखर वार्ताले प्रायद्वीपमा शान्ति तथा स्थायित्व ल्याउनेछ। सगरमाथा टेलिभिजनका लागि हिमाल कोइरालाको रिपोर्ट।
अब अर्थ समाचारको पालो।
अर्थ समाचारका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ। त्रिशक्ति सिमेन्ट।
परम्परागत खेती किसानी गर्दै आइरहेका बाजुराका किसान खेती किसानीमा प्राविधिक प्रयोग गर्न थालेका छन्। तराई र सुगम जिल्लामा प्रयोगमा रहेको गहुँ चुट्ने थ्रेसर मेसिनले बुढी नन्दा नगरपालिका वडा नम्बर 2 का महिला किसानहरूले समूहगत रूपमा भित्र्याएका हुन्। मेसिन ल्याएसँगै काममा सहज हुने भएको तथा कार्यबोझ निकै सहज बनेको स्थानीयको भनाइ छ। महिला कृषक समूहले जिल्ला कृषि विकास कार्यालयको आधुनिक कृषि प्रणाली कार्यक्रम अन्तर्गत गहुँ चुट्ने थ्रेसर मेसिन भित्र्याएका हुन्। जिल्ला कृषि विकास कार्यालयको 3 लाख अनुदान र महिला समूहले 61,000 बराबर लगानी गरी थ्रेसर मेसिन गाउँमा ल्याएका हुन्। मेसिन ल्याएसँगै एक कट्टासम्म गहुँ चुटेर निकाल्ने गरेका उनीहरूले एक दिनमा 24-25 कट्टासम्म गहुँ चुट्ने गरेको जनाएका छन्। बाजुरामा गहुँको बिउ छर्न महिला र पुरुषले काम गरेपछि गहुँ फलेपछि महिलाहरूले मात्र काम काट्ने, झार्ने तथा व्यवस्थापन गर्ने गरेका छन्। अब खेल समाचारको पालो। इलाममा जारी चौथो अन्तर्राष्ट्रिय आमन्त्रण my valley gold कपमा झापा 11लाई 2-1 गोलले पछि पार्दै सशस्त्र प्रहरी सेमिफाइनलमा प्रवेश गरेको छ। इलाममा आज भएको खेलमा झापा 11लाई 1 गोलले पछि पार्दै सशस्त्र प्रहरी बल सेमिफाइनलमा प्रवेश गरेको हो। एफएफका तर्फबाट मध्यान्तर पछिको 54 मिनेटमा नवीन लामाले गोल गरेका थिए भने 56 मिनेटमा विपक्षीका भूषण सुब्बाले एक गोल गर्दै खेल बराबरीमा पुर्याए। खेलको 65 मिनेटमा सशस्त्रका युवराज खड्काले गरेको गोल अर्को गोल जितका लागि पर्याप्त बन्यो। वैशाख 12 गते सिक्किम युनाइटेड फुटबल क्लब र त्रिभुवन आर्मी क्लब बीच प्रतिस्पर्धा हुने आयोजकले जनाएको छ। यो सँगै हामी समाचारको अन्त्यमा छौँ। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक।
लोकतन्त्र स्थापनाको 12 वर्ष पुरा राजनैतिक व्यवस्था परिवर्तन भए पनि जनताको अवस्था जस्ताको तस्तै, समृद्धिको जनअपेक्षा अझै अधुरो।
वैशाख 14 भित्र पार्टी एकीकरणको मिति घोषणा हुने माओवादी अध्यक्ष दाहालको दावी, कुनै जटिलता नभएको प्रष्टीकरण।
भूकम्पको 3 वर्षमा निजी आवासतर्फ 25% मात्र काम सम्पन्न, 2.5 वर्षभित्र सबै काम सक्ने प्राधिकरणको दावी।
भारतको महाराष्ट्रमा भएको प्रहरी कारबाहीमा 34 जना माओवादी लडाकु मारिए। लडाकुको अखडामा प्रहरी कारबाही तीव्र।
र इलाममा जारी अन्तर्राष्ट्रिय आमन्त्रण my valley gold कपमा सशस्त्र सेमी फाइनलमा प्रवेश, झापा 11 2-1 गोल अन्तरले पराजित।
हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा प्रत्यक्ष पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा पनि हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरेर पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।
नमस्कार।